आजको यस द्विदिवसीय प्रबोधीकरण सङ्गोष्ठीका अध्यक्षज्यू, मञ्चमा आसीन महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक नमन। हामी आउन अलि ढिलो भयो, बिचमा अलिकति जाम पनि पऱ्यो, एक्सिडेन्ट परेको रहेछ यो घाँसी गुवाभन्दा अगाडि, त्यसले गर्दा अलिकति ढिलो पनि गर्यो। र निर्मलमणि सरको उहाँसँग प्रत्यक्ष भेट भएको थिएन, आज भेट भयो। उहाँको कार्यपत्रको आधा अंश भए पनि सुन्न पाइयो। अब मलाई चाहिँ तुलसी शरण गुरुले एउटा कार्यपत्र तयार गर्नु पर्यो भन्नुभयो। म चाहिँ उहाँको भनाइलाई टार्न नसकेर र यो जन्मभूमिमा मैले दुई कक्षा यहीँ जलदेवी प्राविमा पढेको हुँ 2035-36 सालतिर, र 2053 सालदेखि 2067 सालसम्म चुदिरङ्गामा मैले 10 वर्ष प्राध्यापन गरेँ र 11 वर्षको चाहिँ अवधि मैले यही तनहुँमा बिताएँ। मलाई धेरै जसोले तनहुँकै भनेर चिन्ने गर्छन् अहिले पनि। र म यद्यपि बाउलुङको हुँ र अहिले नवलपरासीमा छु। र संस्कृत क्षेत्रमा मैले धेरै 37 वर्ष मैले विद्यार्थी, कर्मचारी र प्राध्यापक भएर बिताएँ। र मैले उहाँले तुलसीशरण गुरुले दिएको अनुरोधलाई मैले स्वीकार्न नसकेर मैले यहाँ केही बुँदागत रूपमा चाहिँ मैले यहाँ यो तयार गरेको छु। उहाँले चाहिँ 3000 शब्दमा चाहिँ तयार गर्नु भन्नुभएको थियो, सायद यो चाहिँ त्यसको आधा अंशमा मात्रै तयार भएको छ। मैले बुँदागत रूपमा मात्रै तयार गरेको छु। यो बुँदागत तयार गरेर संस्कृत अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएर हिजो मात्रै फर्किएँ। यसलाई पुनर्लेखन गर्न नपाएको अवस्था भएको कारणले गर्दा हजुरहरूका सुझावहरू चाहिँ यहाँ अपेक्षित छन्, त्यो अनुसार परिष्कार गरेर यसलाई चाहिँ अगाडि बढाउने म प्रतिबद्धता व्यक्त गर्छु। अब सबैको हात हातमा परेकै छ कार्यपत्र, भनौँ यो सामान्य चाहिँ बुँदागत भनौँ न, कार्यपत्र त धेरै गहन हुन्छ, विस्तृत हुन्छ, विचार विमर्श गर्नुपर्ने त्यहाँ धेरै ठाउँ हुन्छ। तैपनि यहाँ मैले बुँदागत रूपमा मात्रै यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। यो मैले कार्यपत्र तयार गर्दा चारवटा यसभन्दा अगाडि चाहिँ भएका केही सभा सम्मेलन गोष्ठीहरूमा भएका विशेष गरेर चारवटा चाहिँ उसलाई मैले प्राथमिकता दिएको छु। जयराज आचार्यद्वारा प्रस्तुत 2054 सालमा दुराडाँडामा त्यो एउटा आयोजना गरिएको थियो संस्कृत सम्मेलन, त्यहाँ प्रस्तुत भएको एउटा कार्यपत्र थियो। अनि यो विद्यानाथ कोइराला लगायतको चाहिँ एउटा टोलीले नेपाल संस्कृत विश्वविद्यालयको अनुसार एउटा चाहिँ यो अध्ययन गरेको थियो, त्यसबाट दिएका केही सुझावहरू थिए, त्यसलाई पनि मैले आधार बनाएको छु। र मोदनाथ प्रसिद्धद्वारा एउटा प्रस्तुत कार्यपत्र थियो, त्यसलाई पनि मैले यसमा आधार बनाएको छु। र 2073 सालमा नेपाल र भारतको एउटा संस्कृत सम्मेलन भएको थियो काठमाडौँमा, चुडानाथ भट्टराईको संयोजकत्वमा। यी चारवटा कार्यपत्र र आफ्ना केही अनुभूतिलाई आधार मानेर मैले यहाँ संस्कृत शिक्षाको आवश्यकता, विद्यमान समस्या र निराकरणका उपायहरू शीर्षकमा मैले यो तयार गरेको छु। र संस्कृत शिक्षाको आवश्यकता सम्बन्धी 15वटा बुँदा मैले यहाँ तयार राखेको छु। अनि संस्कृत शिक्षा क्षेत्रका विद्यमान समस्या के के छन् भन्ने बारेमा 10वटा बुँदामा मैले त्यसलाई समेटेको छु र ती 10वटा बुँदालाई नै प्रत्युत्तरको रूपमा निराकरणका उपाय भनेर यहाँ उल्लेख गरेको छु। यति नै हुन् यसका यहाँ रहेका मुख्य भन्नुपर्ने विषय शीर्षकहरू। मैले सरस्वती यसलाई प्रस्तुत गर्ने प्रयास गर्छु। पृष्ठभूमि। प्राचीन कालमा महर्षि याज्ञवल्क्य, वाल्मीकि, व्यास र वशिष्ठका आश्रमहरूको अस्तित्व नेपालमा रहेको थियो। त्यसैले नेपालमा संस्कृत गुरुकुलको शिक्षाको पठन पाठन परापूर्वकालदेखि नै चल्दै आएको थियो भन्ने कुरा यही कुराले पुष्टि गर्छ। त्यस्ता गुरुकुलहरू विशेषतः गुरुका घरमा हुन्थे, मठ मन्दिरमा सञ्चालित गरिन्थ्यो। विक्रम सम्वत 1932मा बालगुरु षडानन्द ब्रह्मचारीले भोजपुर दिङ्लामा निजी प्रयासमा संस्कृत पाठशालाको शुभारम्भ गर्नुभयो। त्यसको 2 वर्षपछि मात्रै सरकारी स्तरमा रानीपोखरी संस्कृत प्रधान पाठशाला, जो अहिले वाल्मीकि विद्यापीठको रूपमा अगाडि आएको छ र पाठशालाको रूपमा स्थापना भयो। देवशमशेरको पालादेखि खुल्दै आएका भाषा पाठशालाहरूको सङ्ख्या 233सम्म पुगेको थियो र 2028 सालमा नयाँ राष्ट्रिय शिक्षा पद्धतिको उदय भएपछि अधिकांश संस्कृत विद्यालय र गुरुकुलहरू बन्द भए र 2043 सालमा यो संस्कृत विश्वविद्यालय चाहिँ 2043 सालमा ऐन पारित भयो, 2045 सालबाट लागू भयो। त्योभन्दा अगाडि संस्कृत अध्ययन संस्थानको रूपमा चाहिँ त्रिभुवन विश्वविद्यालयकै एउटा संस्थानको रूपमा त्यो चाहिँ सञ्चालित थियो। र 2043 सालमा संस्कृत विश्वविद्यालय खुलेपछि संस्कृत विद्यालय र गुरुकुलहरू खुल्ने क्रम चाहिँ बढ्दै गयो।
परन्तु 2052 सालदेखि प्रारम्भ भएको माओवादी द्वन्द्वको चपेटामा परेर धेरैजसो संस्कृत विद्यालयहरू साधारण माध्यमिक विद्यालयहरूमा परिणत हुन बाध्य भए। बोर्ड चाहिँ संस्कृत माध्यमिक राखियो र त पठन पाठन चाहिँ साधारण विषयको हुँदै गयो भने 7 कक्षासम्म अनिवार्य संस्कृत रूपमा पढाइ हुँदै गएका विद्यालयहरूमा पनि संस्कृत शिक्षा चाहिँ पाठ्यक्रमबाटै हटाइयो। यो माओवादी द्वन्द्वकालकै असर हो। 2065-63 सालको जनआन्दोलन पश्चात हरेक क्षेत्रमा राजनीतिक भागभण्डाको उदय बढ्ता प्रश्रय पाउँदै गएका कारण संस्कृत विश्वविद्यालय र संस्कृत विद्यालयहरू आफ्नो उद्देश्य अनुसारको गन्तव्यतर्फ लम्किन असमर्थ हुँदै गए भने नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषित भएका कारण पनि संस्कृत शिक्षाको संरक्षण र सम्वर्धनतर्फ राज्यको उपेक्षाभाव बढ्दै गयो। राज्य जबसम्म राजा थिए, राज्य चाहिँ हिन्दू राज्य थियो, त्यो बेलासम्म चाहिँ संस्कृत अलिकति राज दरबारबाट हिन्दू धर्मको राष्ट्रको रूपमा अलिकति परिपोषित थियो। त्यसपछि गएर उपेक्षाभाव बढ्दै गयो। फलस्वरूप संस्कृतका शुभचिन्तक व्यक्तिहरू संस्कृतको शिक्षाको पुनर्जागरण गर्ने कसरी गर्ने भन्ने बारेमा जोरमराएर उठ्न थाले। त्यही उठ्न थालेको प्रयासस्वरूप यस्ता यस्ता गोष्ठीहरू चाहिँ आयोजना हुन लागेका हुन्। त्यसै सन्दर्भमा यस विचार गोष्ठीमा यो कार्यपत्रमा संस्कृत शिक्षाको आवश्यकता, विद्यमान समस्या र त्यसका निराकरणका उपायहरूको सम्बन्धमा संक्षिप्त चर्चा गर्ने प्रयास गरिएको छ। संस्कृत शिक्षाको आवश्यकता किन? हामी संस्कृत पढ्ने भन्छौँ, संस्कृत किन पढ्नु पर्यो? अहिले के र किनमा मात्रै विश्वास गरिएन भने हामीले अहिले चाहिँ विज्ञानको युग हो, प्रविधिको युग हो, सूचनाको युग हो, हामीले उनीहरूलाई बुझाउन सकेनौँ भने संस्कृत पढ्नुपर्छ भनेर मात्रै हुँदैन। धर्म, संस्कृति, कर्मकाण्ड आदि दृष्टिले मात्रै होइन, पुरातत्वको ज्ञान गर्न, इतिहासको ज्ञान गर्नको लागि, आफ्नो भूगोलको ज्ञान गर्नको लागि, त्यसको खोज गर्न, प्रयोग गर्न र ज्ञानको विस्तार गर्नको लागि पनि संस्कृत वाङ्मयको निरन्तर अध्ययन र अनुसन्धान भइरहनु पर्ने अपरिहार्य छ। विश्वका अधिकांश भाषाका ग्रन्थहरू प्राचीन र मध्यकालको व्यापक जानकारी दिन समर्थ छैनन्। त्यसको लागि पनि संस्कृतका अनेकौं ग्रन्थहरूलाई आफ्नो भाषामा उनीहरूले अनुवाद गर्न बाध्य छन् र यस कारणले गर्दा नि संस्कृत अध्ययन गर्नुपर्ने आवश्यकता देखिएको हो। बौद्ध र जैन साहित्यका प्रशस्त ग्रन्थहरू पनि संस्कृतमै भएकाले तिनको अध्ययन गर्न पनि संस्कृत शिक्षाको आवश्यकता महसुस गरिएको छ। संस्कृत शिक्षाको आवश्यकतालाई संक्षेपमा मैले यहाँ 15वटा बुँदामा राखेको छु, त्यो यसरी समेट्न सकिएला भन्ने मेरो यो चाहिँ यहाँ प्रस्ताव हो र यहाँ केही कार्यपत्रका आधारहरू पनि छन्। संस्कृत भाषाबाट विकसित भएका नेपाली जस्तो यो आधुनिक आर्य भाषाको रूपमा विकसित भएका नेपाली, मैथिली, भोजपुरी, अवधि आदि बोलचालीमा रहेका भाषा र तिनका वक्ताले आफ्नो भाषिक, व्याकरणिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक आदिको पहिचान गर्नको लागि त्यो विविध दृष्टिले संस्कृतको अध्ययन अपरिहार्य छ। स्वास्थ्य विज्ञानका दृष्टिले योग र प्राकृतिक चिकित्सा अहिले विश्वमै मौलाउँदै गएको छ। हामीहरू चाहिँ एलोपेथिकतिर चाहिँ हामी आकर्षित छौँ। विश्व समुदाय, पश्चिमी समुदाय चाहिँ योग र प्राकृतिक चिकित्सातर्फ उन्मुख छ। त्यस कारणले गर्दा पनि ध्यान आकृष्ट भएकाले यिनको मौलिक ज्ञानको लागि पनि संस्कृत ज्ञान आवश्यक छ। दक्षिण एसियाको जीवन पद्धति धेरै पक्षका पद्धतिका धेरै पक्ष प्राचीन ज्योतिषसँग घनिष्ठ रूपले गाँसिएको हुँदा आधुनिक अन्तरिक्ष विज्ञानसँग जोडेर ज्योतिषको अध्ययन गर्न संस्कृत नपढी हुँदैन। अल्पशिक्षित वा अशिक्षित धामी झाँक्री र टुनामनाको झारफुके उपचारमा सङ्कुचित भएको तन्त्रशास्त्र यति विशाल छ। तन्त्रशास्त्रको अध्ययन गर्नको लागि पनि हामीले तन्त्र झारफुके भन्छौँ, टुनामना भन्छौँ, हामीले रेखीहरू हाल्छौँ, त्यो तान्त्रिक चाहिँ छ, तन्त्रहरू छन्। तन्त्र, तान्त्रिक र वैदिक मन्त्रहरूको संयोजन भए मात्रै हाम्रो चाहिँ बल्ल त्यो धार्मिक क्रियाकलापहरू, संस्कृतिहरू फस्टाउँछन्। तन्त्रशास्त्रको अध्ययन गहन र अनुसन्धान गर्नको लागि पनि संस्कृत शिक्षा आवश्यक छ। प्राचीन वास्तुकलामा निर्माण गरिएका नेपालका पुराना मन्दिरहरू छन्, पाटीपौवाहरू छन् र दरबारको मर्मत तथा जीर्णोद्धार गर्ने दक्ष जनशक्ति स्वदेशमै उत्पादन गर्नका लागि पनि प्राचीन वास्तुकलाको अध्ययन गर्न संस्कृत नपढी हुँदैन। शास्त्रीय सङ्गीतको उत्कृष्ट परम्परालाई जगेर्ना गर्नको लागि पनि संस्कृतको ज्ञान अपरिहार्य छ। जुन देशको प्राणी हो त्यसलाई त्यसै देशमा उब्जेको औषधि नै बढी उपयोगी हुन्छ भन्ने सिद्धान्त अनुसार आयुर्वेद चिकित्सा पद्धतिको अध्ययन र अनुसन्धानका लागि पनि संस्कृत पढ्नु आवश्यक छ। हाम्रो देश बुद्धको जन्मभूमि हो, त्यसकारणले नेपालमा बौद्ध दर्शनको अध्ययन र अनुसन्धान गर्न पनि संस्कृतको ज्ञान अपरिहार्य छ। बौद्ध विश्वविद्यालय स्थापना भएको छ, विदेशीहरू धेरै आकर्षित भएका छन् बौद्ध दर्शनको अध्ययनको लागि। नेपालका पनि चाहिँ अरू बुद्ध धर्म परम्परामा आकर्षित हुनेहरू त्यहाँ आकर्षित भइरहेका छन्, त्यसको लागि पनि संस्कृत चाहिँ अपरिहार्य छ।
अनि हाम्रो राष्ट्रिय अभिलेखालय त्यहाँ अहिले झिँगा भन्किराखेका छन्, त्यहाँ चाहिँ धेरै चाहिँ पुराना अभिलेखहरू छन्। जर्मनले 1972 सालमा त्यहाँका माइक्रोफिल्म चाहिँ तयार गरेर उहाँलाई अनुसन्धान गरेको छ। अहिले हामीलाई केही देखाउनु पर्ने जर्मनको चाहिँ अनुसरण गर्नुपर्ने स्थिति छ, हामी चाहिँ त्यो अनुसन्धान गर्दैनौँ। राष्ट्रिय अभिलेखालयमा त्यति सामग्रीहरू छन् र व्यक्तिगत सङ्कलनमा पनि त्यत्तिकै सामग्रीहरू छन्। तिनमा रहेका संस्कृतका हजारौँ हस्तलिपिहरूको ज्ञानवर्धक र व्यवहारोपयोगी ग्रन्थहरू छानेर प्रकाशन गर्नका लागि पनि संस्कृतको ज्ञान अपरिहार्य छ। पश्चिमा विद्वानहरूले आधुनिक आविष्कार भनी पत्ता लगाएका गुरुत्वाकर्षण सिद्धान्त जस्ता कतिपय विषयहरू संस्कृत वाङ्मयमा पहिला नै आविष्कार भएका थिए भनेर ठोकुवा गर्नको लागि पनि संस्कृत शिक्षाको आवश्यकता छ। विश्वमा 60 करोडभन्दा बढी व्यक्तिहरू वैदिक परम्पराको हिन्दू परम्परामा आश्रित रहेको हुँदा उनीहरूलाई प्रशिक्षित गर्न र निरन्तर चलिरहने कर्मकाण्डको प्रक्रियालाई अग्रसर गराउने गुरु पुरोहितहरूको उत्पादनका लागि पनि संस्कृत शिक्षाको आवश्यकता छ। संस्कृतमा कुनै पनि अनुपयोगी कुरा छैन। त्यसै कारणले गर्दा नि जसलाई जुन कुराको आवश्यकता छ त्यसको मुहान संस्कृतमा भेटिने भएकाले संस्कृतको ज्ञान सबैका लागि उपयोगी छ। वर्तमान समयमा हरेक व्यक्तिको जीवनमा चाहिने प्रमुख तीन कुराहरू छन्। उहाँ जयराज आचार्यले हाम्रो दुराडाँडामा प्रस्तुत भएको एउटा कार्यपत्रमा उहाँले प्रस्तुत गर्नुभएका तीनवटा अवधारणालाई मैले यहाँ समेटेको हुँ। तीनवटा कुराहरूमध्ये शिक्षा, सबैभन्दा हामीले शिक्षा हेर्छौँ, त्यसपछि स्वास्थ्य हेर्छौँ र रोजगारी चाहन्छौँ। मान्छेलाई सोध्ने हो भने तपाईँलाई तीनवटा आवश्यक के छन् भन्यो भने प्रत्येक व्यक्तिकोबाट निस्कने भनेको यिनै हुन्। त्यो चाहिँ संस्कृतमा विद्यमान नैतिक शिक्षाले परिपूर्ति गर्न सक्छ, आयुर्वेदले चाहिँ स्वास्थ्यलाई चाहिँ हाम्रो परिपूर्ति गर्न सक्छ, ज्योतिष र कर्मकाण्डको अध्ययनले हाम्रो रोजगारी चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गर्न सक्छ। भौतिक समृद्धि मात्र होइन, जीवनमा सुखी हुन आध्यात्मिक समृद्धि पनि आवश्यक छ। यस परिप्रेक्ष्यमा संस्कृत गरिबलाई मात्र होइन धनीलाई पनि चाहिँदो रहेछ भन्ने कुराको अनुभूति गरेर पाश्चात्यहरू यसको अध्ययन एवं अनुसन्धानतिर लागिरहेको हुँदा संस्कृत नेपाल र भारतका लागि मात्रै होइन विश्वका लागि पनि अध्ययन र अनुसन्धानको विषय हुनु अपरिहार्य छ। संस्कृत भाषालाई दोहन गरी देवनागरी लिपिमा लेखिने नेपालका सबै भाषाको सम्पत्ति बनाउनु आवश्यक छ। तिनीहरूको सम्वर्धन गर्न संस्कृत वाङ्मय के छ भनेर होइन खोज्ने भन्दा पनि के छैन भनेर खोज्ने जमात हामीले तयार गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि संस्कृत वाङ्मयको दोहन गर्न तथा विज्ञान र वैज्ञानिक भन्नासाथ पश्चिमी दुनियाँ सम्झने र सम्झाउने वर्तमानको चलनलाई फेरबदल गरी आफ्नै पुर्ख्यौली कुरामा गर्व गर्न सिकाउनका लागि पनि संस्कृत वाङ्मयको व्यावहारिक उपयोगी ज्ञान उपयोग गर्नु हामीले आवश्यक छ। संस्कृत शिक्षाको आवश्यकता सम्बन्धी उपयुक्त 15वटा बुँदाहरूका अतिरिक्त यहाँहरूले लाएका आफ्ना बुँदाहरू पनि यहाँ दिनुभयो भने त्यसलाई यहाँ समेटेर यसमा हामीले उठान र विचार विमर्श गर्न सक्नेछौँ भन्ने बारेमा सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। संस्कृत शिक्षाका विद्यमान समस्याहरू के के छन् त हामीले देखेका छौँ। यसो भएन उसो भएन मात्रै होइन, हामीले के गर्न सक्छौँ आफ्नो तर्फबाट गऱ्यौँ भने ती चाहिँ समाधान हुन सक्छन्। तैपनि यहाँ उठान देखिएका कुराहरूमध्येमा जुन व्यक्ति वा सङ्घ संस्थाहरू समस्यासँग डराउँदैनन्, डराउँछन्, तिनीहरूले वास्तविक प्रगति गर्न पनि सक्दैनन्। समस्या भनेको प्रगति गर्न चाहने एउटा चाहिँ प्रारम्भिक बिन्दु हो। मान्छे त्यहाँ समस्यासँग सङ्घर्ष गरेर अगाडि बढ्न सक्यो भने वास्तविक प्रगति त्यसले गर्न सक्छ। त्यसलाई संस्कृतसँग समस्या छन् भने समाधानका उपाय पनि त्योभित्र छन्। त्यसैले समस्या रहित विषय वा क्षेत्रको कल्पना हामीले गर्न सक्दैनौँ। तसर्थ संस्कृत शिक्षा पनि समस्याहरूबाट पूर्णतः मुक्त हुन नसक्नु अस्वाभाविक होइन। संस्कृत शिक्षा क्षेत्रमा विद्यमान केही बुँदाहरू, समस्याका बुँदाहरू वा चुनौतीहरू यस प्रकार छन्। त्यसमा मैले 10वटा बुँदाहरू यहाँ समेटेको छु। संस्कृत वाङ्मयका वेद, व्याकरण, न्याय आदि विषय विविध विषयहरूको परम्परालाई जीवन्त राख्नका लागि विषयगत विद्वानहरू उत्पादन गरिरहने काम अत्यन्त महँगो, कम आकर्षक र कम व्यावसायिक हुने भएकाले चुनौतीपूर्ण छ। अब हाम्रा हरेक चाहिँ विद्यालयहरूमा, हरेक महाविद्यालयहरूमा, विश्वविद्यालयका क्याम्पसहरूमा हरेक ठाउँमा हामीले सबै विषय चलाएर सकिँदैन। एउटा विद्यार्थी पढाउनको लागि चाहिँ धेरैजना गुरुहरू राख्नुपर्ने स्थिति रहन्छ। त्यो चाहिँ के छ, अत्यन्त महँगो छ, कम आकर्षक छ र कम व्यावसायिक छ। विश्वमा जहाँ पनि खपत हुन सक्ने रोजगारमुखी शिक्षातर्फ आकर्षण अहिले वर्तमानमा बढ्दै गएको छ। यस सन्दर्भमा कम व्यावसायिक ठानिएको संस्कृत शिक्षातर्फ विद्यार्थीहरूको आकर्षण घट्दै गएको हुँदा संस्कृत शिक्षालाई निरन्तरता दिने कि नदिने भन्ने एउटा चुनौती हाम्रो सामु अगाडि बढेको छ। संस्कृत शिक्षा केवल ब्राह्मण वर्गको, त्यसमा पनि पुरुषहरूको मात्रै पेवा हो भन्ने सङ्कीर्ण सोच हाम्रो समाजमा विद्यमान छ। त्यसलाई अन्त्य गर्ने विषयमा हाम्रो ध्यान जान सकेको छैन र थोरै र सीमित वर्गले पढ्ने संस्कृत शिक्षाप्रति भइरहेको सरकारी खर्चप्रति आलोचना बढ्दै गएको छ।
बाहुनहरूले, त्यसमा हिन्दू धर्म, त्यसमा पनि पुरुषहरूले मात्रै प्रयोग गर्ने संस्कृत पढ्ने, यसमा किन धेरै यति धेरै खर्च गर्ने भनेर आलोचना पनि समाजमा बढ्दै गएको छ। यो पनि एउटा गम्भीर चुनौती हो। आधुनिक विषयका तुलनामा संस्कृत विषयको पाठ्यक्रम समयोचित रूपमा परिमार्जन हुन सकेको छैन। हामीले 48 सालकै पाठ्यक्रम पढाइरहेका छौँ विश्वविद्यालयमा भनेपछि कति चाहिँ हामी पछाडि छौँ कि अगाडि छौँ। जो 3-3 वर्षमा बौद्ध विश्वविद्यालयका एकजना प्रोफेसरसँग अस्ति भेट भयो, उहाँहरूले 3 वर्षमा कहिले कति छिटो 3 वर्ष सकिन्छ भनेर उहाँ चाहिँ कुर्नुहुन्छ अरे। 3-3 वर्षमा त्यहाँ चाहिँ के हुन्छ, नयाँ नयाँ पाठ्यक्रम चाहिँ विवाह त्यो चाहिँ परिष्कार गरिन्छ। तर हाम्रो यो चाहिँ चिन्तन छैन। कर्मकाण्डमा प्रवृत्त हुँदा विद्यार्थीहरू कक्षागत अनियमितता बढ्दै गएको छ। विद्यार्थीहरू भर्ना हुन्छन् तर अलिअलि सिकेपछि कर्मकाण्ड गर्न जान्छन्। त्यस कारणले गर्दा नि संस्कृत यो एउटा चुनौती छ। शिक्षकहरू आधुनिक शिक्षणका नवीनतम विधिसँग परिचित हुन सकेका छैनन्। उही पुरानै पद्धति छ, कसरी पढाउने, के गर्ने, आधुनिक चाहिँ प्रविधिसँग कसरी चाहिँ समाहित भएर अगाडि जाने, शिक्षण गर्ने भन्ने बारेमा यो चाहिँ छैन। शिक्षण विधिमा केन्द्रित हुन नसक्नु आदिलाई संस्कृत विषय शिक्षणका विद्यमान प्रमुख समस्याका रूपमा यहाँ बुँदाबद्ध गर्न सकिन्छ। अब नेपाल संस्कृत विश्वविद्यालयका प्रमुख प्राज्ञिक समस्याहरू के के होलान् भन्ने बारेमा नेपाललाई संस्कृत विद्याको अध्ययन केन्द्र बनाउने भनेर ऐनमा, नेपाल संस्कृत विश्वविद्यालयको ऐनमा त्यहाँ उल्लेख गरिएको छ। तर त्यो परिकल्पनाप्रति हाम्रो ध्यान जान सकेको छैन। विश्वविद्यालय होइन, हामी प्राध्यापक र कर्मचारीले त्यहाँ चाहिँ राजनीति धेरै गऱ्यौँ, विश्वविद्यालय खतम पार्यौँ, त्यसमा त्यो ध्यान चाहिँ गएको छैन। नवीनतम अध्ययन अन्वेषण र प्रयोग परीक्षण हुन सकेको छैन। आधुनिक विषयलाई संस्कृतसँग सम्बन्धित तुल्याएर विकसित गर्न सकिएको छैन। समसामयिक सूचना र प्रविधिलाई हामीले आत्मसात गर्न सकेका छैनौँ। विश्वविद्यालयका लागि आवश्यक पर्ने स्रोत विद्यालयको अभाव भएकाले विद्यार्थी सङ्ख्या घट्दै गएको छ। त्यहाँ कर्मचारी र शिक्षक हेर्ने हो भने कर्मचारी र शिक्षकको तुलनामा विद्यार्थी अत्यन्त न्यून छन्। यो पनि एउटा गम्भीर चुनौती हो, समस्या हो। योग्यताभन्दा राजनीतिक भागभण्डा र पहुँचका आधारमा शिक्षक कर्मचारीको प्रवेश हुन्छ, त्यहाँ बढुवा हुन्छ, सरुवा पनि त्यस्तै व्यक्तिको हुन्छ। यो पनि एउटा समस्या हो। शिक्षकहरूलाई सेवा प्रवेशपछि विषयगत र ताजिकीकरण तालिमको व्यवस्था त्यहाँ गरिएको छैन। अब म 53 सालमा त्यहाँ चाहिँ विश्वविद्यालयमा प्रवेश गरेँ, अहिलेसम्म एकचोटि मात्रै त्यहाँ तालिममा भाग लिएँ, नभए तालिममा भाग नलिकन रिटायर हुने शिक्षकहरू धेरै हुनुहुन्छ। यो पनि एउटा के छ, संस्कृत विश्वविद्यालयका विद्यमान प्रमुख प्राज्ञिक समस्याको रूपमा यिनलाई लिन सकिन्छ। संस्कृत भाषा मात्रै होइन, हामीले भाषा मात्रै भनेर बुझ्छौँ, यो एउटा ज्ञानको भण्डार हो। त्यसै कारणले गर्दा संस्कृतमा विद्यमान ज्ञानहरूको अनुशीलन गरी कुन ज्ञान कसका लागि उपयोगी छ, सबै ज्ञान सबैका लागि उपयोगी छैन, कुन ज्ञान कसका लागि उपयोगी छ र कसरी उपयोग गर्नुपर्छ भन्ने कुरातर्फ नेपालका संस्कृत शिक्षालयहरूको ध्यान जान सकेको छैन। हामीले संस्कृत पढाएका छौँ, रटाएका छौँ, त्यसको कसरी उपयोग गर्ने, कहाँ गर्ने, कसरी गर्ने भन्ने बारेमा हामीले प्रविधिसँग त्यो चाहिँ पहिचान हुन सक्दा हामी पछाडि परेका हौँ। बेलायतमा, जर्मनीमा र अमेरिकामा संस्कृत रमाइलो गरी पढिन्छ त्यहाँ है, तर हामीले यहाँ के गर्छौँ, कहरले गर्दा नेपालमा भने संस्कृतलाई बोझिलो किसिमले कहरले पढाउने चलन छ, बाध्यतावश समस्यामूलक छ। यो पनि एउटा समस्या हो। विद्यापीठहरू र मठ मन्दिरमा सञ्चालित संस्कृत गुरुकुलहरूले संस्कृत शिक्षा प्रदान गर्ने एउटै उद्देश्य बोकेका छन्। जहाँ जहाँ संस्कृत पढाइ भए पनि उद्देश्य एउटै हो, तर तापनि यी दुवै समूहका बिचमा औपचारिक संवाद र सहकार्यका गर्नका लागि साझा योजना बनाएर कार्यान्वयन गर्ने दिशातर्फ हाम्रो ध्यान आकृष्ट हुन सकेको छैन। र कतिपय विद्यापीठमा विषयगत विद्यार्थीहरू नै नहुँदा सम्बद्ध शिक्षकहरूको बौद्धिक क्रियाकलापमा खिया लाग्दै गएको परिस्थिति छ। पढाउन नपाएपछि खिया लाग्छ, त्यो परिस्थिति छ। समाजको संस्कृत पक्ष उपेक्षा, जीविकोपार्जनको क्षेत्रको सीमितता, शास्त्रको अध्ययनमा छात्रहरूको अरुचि र संस्कृतज्ञहरू यथार्थमा सामाजिक हुन नसक्नुलाई पनि संस्कृत शिक्षा क्षेत्रको समस्याको रूपमा लिन सकिन्छ। उपर्युक्त 10वटा बुँदागत समस्याका अतिरिक्त अन्य समस्याहरू पनि संस्कृत शिक्षा क्षेत्रमा रहेका छन् भन्ने बारेमा सम्बद्ध सबै विद्वान तथा शुभचिन्तक महानुभावहरूको ध्यान जानु आवश्यक छ। अब यिनलाई समस्यालाई कसरी निराकरण गर्ने त भन्ने बारेमा प्रत्येकले सोच्नुपर्छ है। यस्ता यस्ता गोष्ठी धेरै हुन्छन्। हामी पनि अहिले 3 दिनको अन्तर्राष्ट्रिय सम्मेलन भयो संस्कृतको बारेमा, भारतीय विद्वानहरू नि आउनुभएको थियो। हामी केही तितोहरू पोख्यौँ, रमाइलो गऱ्यौँ, साटासाट गऱ्यौँ, तर त्यसलाई हामीले निरन्तरता दिइराख्नु पर्यो। तपाईँहरू नि यहाँ सुन्नुहुन्छ, हिजोदेखि सुन्नुभएको छ, आज नै सुन्नुहुन्छ, भरे जानुहोला, भोलिदेखि तपाईँले कार्यान्वयन गर्न अहिलेदेखि चिन्तन गर्नु पर्यो। त्यो गरिएन भने हामी समस्या झन् थपिँदै जानेछन् फेरि।
समस्या निराकरणका सम्भाव्य उपायहरू के के होलान्? संस्कृत शिक्षा क्षेत्रमा देखिएका उपयुक्त समस्याहरूको निराकरणका लागि निम्नानुसारका सम्भाव्य उपायहरूको अवलम्बन गर्न सकिन्छ। यथासम्भव सबै विद्यालय र विद्यापीठहरूमा संस्कृत वाङ्मयका सबै विषयका विद्वान उत्पादन गर्ने लक्ष्य लिँदा दक्ष विद्वान तयार हुन नहुने र बढ्ता खर्चिलो समेत हुने भएकाले यथासम्भव निश्चित विद्यालय र विद्यापीठहरूमा मात्र संस्कृतका वेद, व्याकरण, ज्योतिष आदि मूल विषयहरू नदोहोरिने गरी विशिष्टीकृत रूपमा सञ्चालन गर्नुपर्छ। जस्तो एउटा वेद 90 व्याकरण पढ्नु पर्यो भने एउटा विद्यालयमा वा विद्यापीठमा मात्रै पढाउने, विद्यालय त धेरै 75-77 जिल्लामा त सम्भव नहोला, तर विद्यापीठमा 12-13वटा हाम्रा विद्यापीठहरू छन् संस्कृत विश्वविद्यालय अन्तर्गत आङ्गिक, तीमध्ये चाहिँ न्यूनतम एउटा मूल विषय चाहिँ फलानु विषय पढ्नु पऱ्यो भने फलानु ठाउँमा जाने भनेपछि त्यहाँ अलिक चाहिँ फोकस गरेर राम्रो तरिकाले पढाइन्छ अनि धेरै शिक्षकहरू पनि त्यहाँ उत्पाद त्यो खर्च पनि हुँदैन अनि त्यो चाहिँ एउटा चाहिँ अलिक विशिष्ट विद्वानहरू तयार हुन सक्छन्। संस्कृतका कम व्यावसायिक विषयहरूलाई निश्चित विद्यालय एवं विद्यापीठमा मात्र पठन पाठन हुने व्यवस्था मिलाउने र बढ्ता व्यावसायिक विषय ज्योतिष, जुन जुन व्यावसायिक विषय छन् त्यो ज्योतिषहरू छ, कर्मकाण्ड, आयुर्वेद, योग जस्ता विषयहरूलाई यथासम्भव धेरै विद्यालयहरूमा हामीले पढाउन सकिन्छ, धेरैभन्दा धेरैमा, र विद्यापीठहरूमा अध्ययन अध्यापन गराउने व्यवस्था हुन सकेमा संस्कृत शिक्षाप्रति जनआकर्षण र विद्यार्थी सङ्ख्यामा समेत वृद्धि गर्न सकिन्छ। संस्कृत शिक्षा केवल ब्राह्मण वर्गको मात्र होइन, यद्यपि विश्वविद्यालयले चाहिँ दलितहरूको पनि हो, महिलाहरूको पनि हो भनेर महिलाहरूलाई अलिकति बढी र दलितहरूलाई अझ डबल त्यहाँ चाहिँ त्यो छात्रवृत्ति दिएर विश्वविद्यालयले त्यो एक प्रकारको योजना पनि ल्यायो, तर अझ त्यो चाहिँ प्रभावकारी हुन सकेको छैन। त्यो सबैको हो भन्ने उदार सोचाइलाई कार्यान्वयन गर्नका लागि संस्कृतको पठन पाठन सबै वर्गलाई समावेश गर्न सकिएमा संस्कृत शिक्षामा भइरहेको सरकारी खर्चप्रतिका आलोचनाहरू क्रमशः न्यून हुँदै जानेछन्। संस्कृत विषयको पाठ्यक्रमलाई समय समयमा परिमार्जन गर्ने, बिदाका दिनमा मात्र विद्यार्थीलाई कर्मकाण्डमा संलग्न हुने छुट दिने, पठन पाठनमा नियमित बनाउन प्रत्येक दिन प्रत्येक पिरियडमा विद्यार्थीको हाजिरी गर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने र प्रत्येक शिक्षक शिक्षणका आधुनिक विधिहरूको अवलम्बन गर्न अग्रसर हुन सकेमा संस्कृत शिक्षणमा देखिएका समस्याहरूलाई क्रमशः निराकरण गर्न सकिन्छ। नेपाल संस्कृत विश्वविद्यालय ऐनको परिकल्पना अनुसार प्रत्येक शिक्षक र कर्मचारी नेपाललाई संस्कृत शिक्षाको केन्द्र, विद्याको केन्द्र बनाउनेतर्फ अग्रसर हुने, नवीनतम अध्ययन अनुसन्धान प्रयोग र परीक्षणतर्फ ध्यान दिने, संस्कृत विषयसँग सम्बन्धित तुल्याएर आधुनिक विषयको विकास गर्ने, समसामयिक सूचना र प्रविधिलाई आत्मसात गरी शिक्षणलाई प्रभावकारी बनाउने, विद्यार्थीको सङ्ख्याको वृद्धिका लागि प्रत्येक विद्यापीठले आफ्ना स्रोत विद्यालयहरूको पहिचान गरी कक्षावार नपुगेका शिक्षकले विशेषतः आफ्नो स्रोतका गुरुकुल विद्यालयमा हप्तामा एक दुई पिरियड गएर कक्षाहरू लिने, स्वयंसेवी कक्षा लिने व्यवस्था मिलाउने, राजनीतिक पहुँच र भागबण्डाको पूर्णतः अन्त्य गरी योग्यता र दक्षताका आधारमा शिक्षक कर्मचारीको प्रवेश गर्ने, बढुवा गर्ने र सरुवाको व्यवस्था गर्ने, शिक्षण सेवामा प्रवेश गर्ने प्रत्येक नयाँ शिक्षकलाई अनिवार्य रूपमा विषयगत तालिमको व्यवस्था गर्ने र पुराना शिक्षकलाई ताजिकीकरणका लागि समय समयमा तालिमको व्यवस्था मिलाउन सकेमा संस्कृत विश्वविद्यालयमा धेरैजसो प्राज्ञिक समस्याहरू निराकरण गर्न सकिने देखिन्छ। संस्कृत वाङ्मयमा विद्यमान कुन ज्ञान कसका लागि उपयोगी छ भनेर कसरी गर्न सकिन्छ भन्ने बारेमा सम्बद्ध शिक्षक, विद्यालय, विद्यापीठ र विश्वविद्यालयको ध्यान जानु आवश्यक छ। वैदेशिक अनुभव समेत लिएर हामी विदेशको अनुभव लिन्छौँ, अहिले विदेशमा कसरी पढाइरहेका छन् भन्ने बारेमा हाम्रो सूचना र प्रविधिले त्यहाँ पढाइरहेका क्लासहरू हामीले अहिले अध्ययन हेर्न सक्छौँ। त्यसरी पनि हामीले अनुभव लिएर कहरले होइन रहरले संस्कृत पढ्ने खोज्ने वातावरण बनाउन सम्बद्ध शिक्षक नै सबैभन्दा शिक्षक नै अग्रसर हुनु पर्यो। विश्वविद्यालय भएन, विद्यापीठ सञ्चालक भएन, प्राचार्यहरू भएनन्, प्रधानाध्यापक भएनन्, कर्मचारी भएन, यस्तो कानुन भएन भन्ने होइन कि शिक्षकले आफ्नो कक्षाभित्रको ऐन कानुन भनेको शिक्षकको आफ्नो चाहिँ उसमा हुन्छ। त्यस हुनाले प्रत्येक शिक्षक जागरुक हुने हो भने यो चाहिँ सम्भव छ। र विषयगत विद्यार्थीको अभाव पढाउन नपाएका शिक्षकहरूलाई महिनामा न्यूनतम एउटा अनुसन्धानात्मक लेख तयार गर्न लगाउने र साप्ताहिक रूपमा जनअभिरुचि अनुसार विषयगत व्यापक विषय बहस र छलफल गर्दै जान सकिन्छ। जस्तो यस्तो बहस त हामीले एकचोटि मात्रै गरियो, तर हप्तामा, 15 दिनमा, पाक्षिक रूपमा, मासिक रूपमा यस्ता चाहिँ जस्तो कर्मकाण्डका केही समस्या होलान्, ज्योतिषका केही समस्याहरू होलान्, व्याकरणका केही होलान्, त्यस्ताका बारेमा हामीले चाहिँ केही चाहिँ त्यस्ता बहसहरू सञ्चालन गर्न सकियो भने हामी शिक्षकहरूमा खिया लाग्दैन, तिखारिँदै जानेछ, दाग आउनेछ। पूजापाठ गर्ने कर्मकाण्डको भाषा भनेर समाजको संस्कृत पक्षप्रति उपेक्षा भाव बढेको हुँदा त्यसलाई हटाउन संस्कृतमा निहित ज्ञान राशि र त्यसको महत्त्वलाई राम्रोसँग प्रचार गर्नु आवश्यक छ। नेपालका धेरैजसो भाषाहरूको स्रोत भाषा संस्कृत भएकोले तिनको सम्बोधनका लागि विद्यालयमा संस्कृत अनिवार्य गरिएमा संस्कृतज्ञहरूको जीविकोपार्जनको क्षेत्र सुदृढ हुन सक्छ। सामान्य शिक्षामा कला संकायका इतिहास पनि राख्न सकिन्छ। नेपाली, हिन्दी, मैथिली आदि विषयको स्नातक र स्नातकोत्तर तहका परीक्षामा पनि एउटा संस्कृत विषयक मात्र अनिवार्य रूपमा राख्न सकिएमा संस्कृतको उपेक्षाभाव क्रमशः न्यून हुँदै जानेछ। जस्तो भारतमा त्यस्तो परम्परा छ जहाँ चाहिँ बिएमा एमएमा पनि संस्कृत एउटा चाहिँ ऐच्छिक वा अनिवार्य रूपमा त्यहाँ पढ्ने गर्छन्। त्यस्ता खालको चाहिँ व्यवस्था हुन सकेमा हाम्रा भाषालाई नै प्रभाव त्यो चाहिँ सम्वर्धन हुनेछ। नेपाली पनि सम्वर्धन हुनेछ, हिन्दी, मैथिली, भोजपुरी जुन जुन चाहिँ भाषाहरू छन् सबै संस्कृतबाटै चाहिँ प्रभावित भएका हुन्, आधुनिक विकसित भएका हुन्, तिनको पनि क्रमशः हुनेछ। समाजको रक्षा गर्ने व्यक्ति नै सामाजिक हुने, रक्षति भन्ने सूत्रले समाजम रक्षति सामाजिक बनाउँछ। अब हामीले समाजको रक्षा गर्ने कतिको सकेका छौँ? हामी सामाजिक हुनु पर्यो। सबैभन्दा पहिला संस्कृत पढेका विद्यार्थी गुरुहरू सबै सामाजिक हुन सक्यौँ भने उनीहरूले संस्कृतज्ञहरू प्रथम सामाजिक हुन सकेको खण्डमा त्यसपछि मात्र संस्कृतज्ञहरूको यथोचित समाजले गर्नेछ, आदर र सत्कार गर्नेछ। हामी संस्कृत पढेकालाई सबैले टपरे भने होइन भनेर मात्रै त्यो उपेक्षा होइन कि हामीले समाजलाई कतिको रक्षा गर्न सकेका छौँ भन्ने बारेमा हाम्रो पहिला चाहिँ ध्यान जानुपर्छ। उपयुक्त समस्या र तिनको समाधानका सम्भाव्य उपायहरूका अतिरिक्त प्रत्येक शिक्षक र शुभचिन्तकहरूले संस्कृत शिक्षा क्षेत्रमा थप समस्याहरूको पहिचान गरी तिनको निराकरण गर्ने विषयमा सम्बद्ध सबैको दत्तचित्त हुनु आवश्यक छ। र अन्तमा विगतका वर्षहरूमा संस्कृत शिक्षाको आवश्यकताका बारेमा, संस्कृत शिक्षा क्षेत्रमा विद्यमान समस्या र तिनको निराकरणका बारेमा पनि धेरै समारोह र एवं गोष्ठीहरू आयोजना गरिए। यस्तै गोष्ठीहरू धेरै आयोजना गरिए तर उपलब्धि चाहिँ भएन। तिनको उपलब्धिको लागि आजैदेखि हामी जति छौँ यहाँ सभामा उपस्थित भएका संस्कृतको नुन खाइरहेका संस्कृतप्रति हितचिन्तक शुभचिन्तक व्यक्तित्वहरूले आफ्नो ठाउँबाट त्यो जागरुक हुनु पर्यो, अरू नजागे नै आफू जाग्नु पर्यो। त्यो भएपछि चाहिँ यो गोष्ठीहरूका चाहिँ उपलब्धि हुनेछन्। र तिनमा अनेकौँ विचार विमर्श पनि गरिए, परन्तु विद्यमान समस्याहरूको निराकरण गर्नुभन्दा झन् झन् समस्याहरू नयाँ नयाँ समस्याहरू थपिँदै गए। र संस्कृत क्षेत्रमा कार्यरत शुभचिन्तक सबै हामीहरूको एउटा यो गम्भीर चुनौती हो। हामी भाग लिन्छौँ, समस्या समाधानको लागि बहस पनि गर्छौँ, तर हामी यो ढोकाबाट हलबाट बाहिर निस्केपछि हाम्रो फेरि झन् समस्यामुक्त हुन्छौँ। यो चाहिँ एउटा गम्भीर चुनौती हो। त्यसको लागि सबैभन्दा पहिला हामी प्रतिबद्ध हुनु पर्यो। यसको सामना गर्न हामी सबै आफ्ना तर्फबाट विद्यमान समस्याहरूको निराकरण गर्न अग्रसर हुनु आवश्यक छ। संस्कृत शिक्षा क्षेत्रमा विद्यमान समस्याहरूको पूर्णतः निराकरण गर्न असम्भव छ। सबै हामी निर्मूल पार्छौँ, पुरै बढारेर फाल्छौँ समस्या भन्ने होइन, समस्या अलिअलि रहन्छ, निराकरण न्यून गर्दै जाने हो। न्यून गर्न पूर्ण निराकरण गर्न असम्भव भए पनि तिनको क्रमशः न्यूनीकरण गर्न सकेका खण्डमा हाम्रो समाज, देश र विश्वले नै संस्कृत शिक्षा क्षेत्रबाट राखेका अपेक्षा वा आवश्यकतालाई हामीले क्रमशः पुरा गर्दै जान सकिन्छ र सम्भव पनि छ। यति भन्दै मैले आफ्नो यहाँ यो बुँदागत रूपमा यसलाई विचारपत्र वा कार्यपत्र नभनौँ, यो बुँदापत्रलाई यही म बिट मार्न चाहन्छु। यो अवसर दिनुभयो यसको लागि महर्षि वेदव्यास संस्कृत माध्यमिक विद्यालय र यसका आयोजक सम्पूर्णप्रति र यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। जयतु संस्कृतम।
हार्दिक आभार प्रकट गर्दछु आदरणीय गुरु डाक्टर मतिप्रसाद ढकालज्यूप्रति।